नमस्ते सबै साथीहरू। ल है त, आयो फाइनल्ली त्यो स्टेज आयो जहाँ यतिका वर्षदेखि हामी घाँटी सुकाइरहेका थियौँ। ए बाबा हो, सुध्रियौ, अब समय त छ, सच्चियौ, ढिलो नगर, फुटबल नमार, बचाऊ, होइन? तर सुन्ने कसले? उल्टै ठुल्ठुला कुरा गरेर हिँडे। नेपाली फुटबल अहिले ब्यान हुने स्थितिमा आएको छ। हेर्नुहोस्, धेरै पछि आउँदैछु, यो खुसीको न्युज त होइन। अब फेरि अनुहारमा मुस्कान ल्याएर भनिरहेको छु मैले, धेरैजनालाई लाग्न पनि सक्छ दाइ त खुसी हुनुहुन्छ त नेपालको फुटबल ब्यान हुने भनेर त। त्यस्तो होइन। हेर्नुहोस्, यो अलिकति सार्कास्टिक भन्छ, अलि त्यो व्यङ्ग्यात्मक हाँसो पनि हो। कारण तपाईँहरू सबैलाई थाहा छ, मैले यतिका वर्षदेखि जुन चिच्याएँ, यही च्यानलमा तपाईँले भिडियोमा पनि बारम्बार त्यो फ्रस्ट्रेसन पोखेको पनि हेर्नुभयो, होइन? यो हामी फुटबल फ्यानहरूको लागि मात्र होइन, चाहे तपाईँ जुनसुकै स्पोर्ट्सको फ्यान हुनुहुन्छ, नेपाली स्पोर्ट्सलाई यदि तपाईँले फलो गर्नुहुन्छ भने तपाईँ एक न एकपटक आफ्नो लाइफ टाइममा चाहिँ नेपाली फुटबलको फ्यान भएर गुज्रिरहेको समय पनि थियो। त्यो दिन पनि आउँछ हरेकको फेसमा जब तपाईँ नेपालको फ्यान हुनुहुन्थ्यो, नेपालको फुटबलको। त्यस कारणले गर्दा हामी सबै त्यो परिस्थितिबाट गुज्रिएका छौँ। हामीलाई दुःख लाग्नु स्वाभाविक पनि हो, रिस पनि उठेको, अलिकति आक्रोशित पनि छौँ। अझै पनि केही आशा छ, होइन? फुटबल बस्न त बस्ला ब्यान हुनबाट, तर धेरैजनाको अहिले ब्यान भए पनि हुन्थ्यो, या बरु ब्यानै भएको जाति भन्ने जुन रियाक्सन आइरहेको छ नि धेरै फ्यानहरूको, त्यो किन छ त? आज त्यसको पछाडिको कारणहरू हामी बुझ्नेछौँ। अनि प्लस यो के हो त कि नेपाली फुटबल साँच्चै ब्यान नै हुँदैछ त? यसबाट बच्ने उपाय के छ? कसले बचाउन सक्ला, होइन? यस्तै विषयमा कुराकानी गर्नेछौँ। र त्यसपछि म्याच क्यान्सल भइसक्यो हङकङसँगको, त्यो म्याचको पनि अलिकति कुराकानी गर्नेछौँ, एउटा छुट्टै प्रकारको सागा छ भनौँ। अनि त्यसपछि एन्फा प्रेसिडेन्टलाई चाहिँ एलिगेसन लागेको छ करछलीको, होइन? त्यसको विषयमा पनि कुराकानी गर्नेछौँ। र समग्र फुटबललाई नै आज अलिकति चिरफार गरौँ न। पछिल्लो समय जुन डोजहरू दिइरहेको छ नि एकपछि अर्को नेपाली फुटबलले, दिन प्रतिदिन नयाँ नयाँ ट्विस्ट, नयाँ नयाँ ड्रामाहरू, यसको अलिकति हामी अपरेसन गरौँ। अपरेसन त वेल मेरो हुन बाँकी छ, एउटा अपरेसन भइसक्यो तर रिकभरी हुन ट्राई गर्दैछु, अर्को अपरेसन बाँकी छ है मेरो हेल्थ अपडेटको बारेमा म वेल त्योभन्दा अगाडि आज हामी नेपाली फुटबलको अपरेसन गरौँ है त, त्यो पनि मजासँग चिरफार। अब मैले भन्न त भने नेपाली फुटबल ब्यान हुने स्टेजमा आइसकेको छ भनेर, हो पक्कै पनि तपाईँहरू धेरैजनाले त थाहा पनि पाइसक्नुभयो होला, होइन, त्यो स्थिति आउँदैछ भनेर। अब खास कारण के हो, किन हो, के ब्यान होला नहोला, कसरी बच्न सकिन्छ? अब मैले फेरि ब्यान भने अब ब्यान नै भइहाल्ला, यसको पनि छ एउटा छुट्टै प्रोसेस, होइन? के हो त त्यसको लागि, किन ब्यान, कसरी ब्यान गरिहाल्ला त, यो पनि त एउटा कुरा हो। किन कसरी बच्ने सक्ने एउटा विकल्प पनि छ, त्यो पनि म भन्नेछु, होइन? तर हामी ओभरअल डिस्कसनमा भने आज हामी कसैलाई बाँकी छोड्ने छैनौँ। हेर्नुहोस्, वास्तविक दोषी को हो त? यी प्रश्नहरूबाट त आज कसैलाई उम्कन दिँदैनौँ। आजको यो अवस्था आयो किन त, होइन? अरे बाबा, कति भन्यौँ हामीले, कति करायौँ, उल्टै नराम्रो बन्यो। हेर्नुहोस्, दुश्मन झैँ सोचे। ए बाबा, मिडियाको काम नै हो खबरदारी गर्नु, यसरी कहिले पनि बुझेनन् उनीहरूले पोजिटिभली, होइन? हामीले त आफ्नो ड्युटी निभाइरहेका थियौँ, मिडियाले निभाउनु पर्ने ड्युटी, खबरदारीको ड्युटी निभाइरहेका थियौँ। तर अब म सोध्न चाहन्छु हाकिम साहबहरूलाई, के तपाईँहरूले आफ्नो ड्युटी निभाइरहनु भएको रहेछ त राम्रोसँग? यदि निभाउनु भएको भए यो दिन आउँथेन होला। यदि आफ्नो कमजोरी सुधार गर्नतिर नलागेर, आफूलाई सच्याउनतिर नलागेर मिडियासँग चोरी खोज्दै समय व्यतीत नगरेको भए, व्यर्थ नगरेको भए त, होइन, आफूलाई डिफेन्ड गर्ने चक्करमा आफ्ना सोसल मिडियामा साइबर सेनाहरू जुन टर्म छ नि, साइबर सेनाहरू यो युज गर्नतिर ध्यान नगएको भए त सायद यो स्थिति आउँदैन थियो होला। कसले सम्झाएन? बारम्बार सबैले सम्झाए। पुराना सिनियर, मलाई याद छ अझै पनि हाम्रो सिनियर जर्नलिस्ट दाइहरू, जसले फुटबलको लामो भनौँ न एउटा विकास चरण देख्नु भएको छ, कायापलट देख्नु भएको छ, विध्वंस देख्नु भएको छ, हरेक प्रकारको फेजमा देख्नु भएको छ। उहाँ जस्ता एकदमै अनुभवी पत्रकार दाजुहरूले भन्नुभयो, हामी पछिल्लो जेनेरेसनकाले होइन यस्तो उस्तो सबैले कसैले भनेको मानेनन् भने उल्टो मिडिया र पत्रकारलाई आरोप लगाए, होइन? फुटबल भत्काउनको लागि लागि परेका भने हामीलाई त ओहो, हामीलाई एन्फा फुटबल भत्काएर हामीलाई चाहिँ के फाइदा रहेछ? हामीले कब्जा गर्न जाने हो र भोलि पत्रकारहरूले चलाउने हो र एन्फा? होइन नि। हामी त सायद जो यो स्थितिमा यो ठाउँमा जोसुकै हुन्थ्यो, यो अपराधको लागि जिम्मेवार हुन्थ्यो नि, हामी सबैलाई यही भन्थ्यौँ, सबैलाई खबरदारी त हामी यसरी नै गर्थ्यौँ। हामीले भनिरह्यौँ बारम्बार विवाद किन गर्नुहुन्छ, कहाँ छ विवाद देखाउनुहोस् भने, पारदर्शिताको अभाव भन्यौँ, कहाँ छ कसले भनेर उल्टो क्वेसन गरे। एन्फामा व्यक्तिगत स्वार्थ हाबी भयो भन्यौँ, कसको कसले देख्यो भने, संस्थागत अनुशासनको कमी छ भन्यौँ, कहाँ छ अनुशासन, हामी जस्तो को छ भने। यी सबैको केन्द्रमा हेर्नुहोस् कहीँ न कहीँ एन्फाको नेतृत्व थियो। स्पष्ट शब्दमा भन्नुपर्दा होइन, एन्फाले नै नेपाली फुटबललाई यो खतरनाक स्थितिमा, यो अवस्थामा पुर्याएको। यसबाट कोही कसैले पनि त्यो डिनायल चान्स चाहिँ पाउने छैनन्, यो सबैलाई थाहा छ। नेपालको फुटबल अहिले एउटा यस्तो मोडमा पुगेको छ जहाँबाट फर्किन सकियो भने इतिहास बन्ला, होइन भने इतिहास समाप्तै हुन सक्छ। फेरि तपाईँहरूलाई लाग्न सक्छ एकाएकको दिन आयो, धेरैजनालाई थाहा नहुन पनि सक्छ। होइन, यो एक दिनको गल्ती होइन, यो वर्षौँको गलत निर्णय, अहङ्कार र अव्यवस्थाको परिणाम हो। र यो अवस्थाको केन्द्रमा उभिएको मैले भनिसकेँ अखिल नेपाल फुटबल सङ्घ एन्फा।
नियम मिचेर अगाडि बढेपछि के हुन्छ हेर्नुहोस्। नियम कानुन नभएको देश हो यो। आफैले बनाएको आफ्नो वैधतालाई पनि नियम मान्दिनँ भनेर हिँडेर हुन्छ। राखेप छ होइन, जसले स्पष्ट निर्देशन दिएको थियो, राखेप नियमित प्रक्रिया बिना साधारण सभा नगर्नु, निर्वाचन नगर्नु भनेर कतिचोटि भन्यो। अदालतले पनि कतिचोटि भन्यो। अदालत हेर्नुहोस् पटक पटक स्टे अर्डर जारी गर्यो, मिडियाले क्वेसन गर्यो, सबैले। तर एन्फाले के गर्यो? निर्देशनलाई व्यवस्था गर्यो, उम्मेदवारी प्रक्रिया पुरा गर्यो, पुनः साधारण सभा आह्वान गर्यो। अझ चैत्र 13 चुनाव तोक्दै बिचमा अब त्यो इलेक्सनहरूको कारण अलिकति बिचमा त्यो रोके पनि होइन, चुनाव गर्ने अडान लिएरै छाड्यो यो 13 गते। यो अडान होइन, यो अवज्ञा पनि होइन, यो फुटबलको संरचना ध्वस्त पार्ने एउटा त्यो अहमता हो भन्छु मैले चाहिँ। हामी जे गर्छौँ त्यही हुन्छ। हेर्नुहोस्, तपाईँले जे रोप्नुहुन्छ त्यही फल्छ। मानसिकता पछिल्लो एन्फाको यस्तो देखेँ नि मैले होइन, हामीले जे भन्यो हामीले पेलेर पनि जान सक्छौँ, हामीले भने चल्छ, हामीले नै जे। ए बाबा, तपाईँहरू मात्र हुनुहुन्थ्यो देशकोमा फुटबल बुझेका, जान्ने बुझ्ने, टाठा बाठा माथि ठालुहरू ठाउँमा तपाईँहरू मात्र हुनुहुन्थ्यो, अरू हामी कोही पनि 3 करोड नेपाली जनता केही पनि होइन। त्यसो भए तपाईँहरू दुई तिनजना मुठीभर कतिजना, 1 2 3 4, त्यही चारजनाको तपाईँहरूको फुटबल, देशको फुटबल हामी नै हो भनेर मैमत्ता हुनुभएको थियो तपाईँहरू। जे गरे पनि हुन्छ, अब मन लाग्दी अराजकता कसले रोक्ने हामीलाई, कसैले सक्दैन। अहमता, दम्भ, समस्या त्यही थियो। जब एउटा संस्था होइन कानुन मान्दैन, नियामक निकायलाई व्यवस्था गर्छ, अदालतको आदेश हेर्नुहोस्, अरू त अरू अदालतको आदेशलाई पनि लत्याइदिन्छ, हल्का लिन्छ, त्यो संस्था खेलकुद संस्था होइन, त्यसलाई खेलकुद संस्था मान्न मिल्दैन, अराजक शक्ति भन्न मिल्छ। कार्यकाल बाँकी रहँदै अर्ली इलेक्सन, त्यो पनि सरकारवालाहरूको विवादै विवादको बिचमा होइन, राखेपले पटक पटक निर्वाचन रोक्न एन्फालाई निर्देशन दिएको थियो, जुन राखेपको अधिकार क्षेत्रभित्र पर्दछ र उसले नियमन गर्ने हो, किनकि विधान बमोजिम भइरहेको थिएन। पहिला जिल्ला स्तरदेखि नै निर्वाचन हुनुपर्ने, एकाएक तपाईँहरूलाई यत्रो डर कुर्सीको, अदालतले समेत स्टे अर्डर जारी गर्दा तपाईँहरूले निर्वाचन प्रक्रिया नरोक्ने, कहिले पनि उल्टो जे गर्न सक्छौ गर, देखाइदिन्छौँ हामी यो टाइपको त्यो हो। आमामामा, निखिल उप्रेती हो तपाईँहरू कि राजेश हमाल हो? यति अर्डर स्टे अर्डर जारी गर्दा गर्दै आफ्ना सदस्यहरूको नाममा चाहिँ 13 गतेको लागि साधारण सभाको औपचारिक त्यो जुन सेड्युल हुन्छ नि त्यही नै बाँड्यो एन्फाले त। हेर्नुहोस्, चैत्र 13 गते बिहान 8 बजे झापामा साधारण सभा सुरु हुने, जसको कार्यसूचीमा निर्वाचन पनि थियो। अब अलिकति यहाँ टाइमलाइनलाई जोडिदिउँ है त। यो वार के हो त खास, कसको हो यो? एन्फा भर्सेस यो एनएससी भनौँ, राखेप भर्सेस एन्फा कसरी आयो त? हो, एक्सिडेन्टतर्फ अगाडि बढिरहेको थियो फुटबल सङ्घ सुरुबाटै, आफ्नै गल्तीले गर्दा होइन, सुझबुझ निर्णय लिन सकेन नेतृत्वले। सङ्कटग्रस्त नेपाली फुटबल झन्झटमा फस्ला फस्ला भनेर सबैले भनिरहेका थिए, तर कसैको आदेश मानेनन् उनीहरूले। जसरी पनि हामी निर्वाचन गराइ छाड्छौँ भन्ने अड्डी कस्यो। अन्तिममा अब राखेपले निलम्बन नै गरिदिन्छु भनेको छ। पाउँछन् राखेपले गर्न, पाउँछ नियमअनुसार। 13 गतेको निर्वाचन कुनै पनि हालतमा स्वीकार्य हुँदैन, अटेर गरे निलम्बन गर्छौँ भनिसकेको छ राखेपले। यहाँबाट पनि निर्वाचन गराउन सक्छ भने त भिडमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। हेर्नुहोस्, कुरा क्लियर छ। अब राखेपको यो पत्रपछि पनि अटेर गर्दै फेरि हामी चुनाव गराइ छाड्छौँ, अहिलेसम्म जुन गरिरहेछौँ नि गराइ छाड्छौँ भनेर जान्छ भने नेपालमा अखिल नेपाल फुटबल सङ्घ निलम्बन हुन्छ। राखेपले अब ब्यान गरिसकेपछि आधिकारिक रूपमा गैरकानुनी संस्था बन्न सक्छ नियमअनुसार त। यो चेतावनी मात्र होइन, राखेप त अहिले सिरियस छ, अल्टिमेटम नै हेर्नुहोस्। अब यसमा सबैभन्दा ठुलो डर के हो त भन्दा फिफाको स्याडो, सबैभन्दा ठुलो खतरा त्यही हो। नेपालभित्र मात्र सीमित छैन यो राखेप भर्सेस एन्फाको वार होइन। अब फिफाले यदि यो अवस्थालाई सरकारी हस्तक्षेपको रूपमा बुझ्यो भने के हुन्छ? अभियसली जुन बुझ्ने नै छ, सरकारी हस्तक्षेपकै रूपमा बुझ्ने छ, एनएससीको हस्तक्षेप हुनु भनेको परिणाम के हुन्छ त? नेपाल अन्तर्राष्ट्रिय फुटबलबाट निलम्बित हुन्छ, खेलाडीहरूले देशका लागि खेल्न पाउने सपना तत्कालको लागि सकिन्छ। धेरै यङ्स्टरहरूले मेहनत गरिरहेका थिए बिचरा, ट्रेनिङ गर्दै अब आउँछ अहिले म त्यो कुरामा, जुन क्यान्सल भयो फुटबलको लागि जुन विकास परियोजना हुन्छन्, जुन फन्डिङको कुरा हुन्छ त्यो सबै बन्द हुन्छ अनि फुटबलको सम्पूर्ण संरचना ध्वस्त हुन्छ भनौँ न। हाम्रो लिग फुटबल अब त कहिले पो थियो र, त्यही पनि एउटा गलत निर्णयले पुरै पुस्ताको सपना मार्न सक्छ। त्यो अवस्थामा फिफाले नेपाललाई निलम्बन गर्ने सम्भावना हुन्छ। अझै पनि त्यो एउटा 1% चान्स चाहिँ छ, त्यो अब एन्फाको बुद्धिले कति भ्याउँछ भन्ने कुरा हो है। तर अहिलेको लागि अवस्था जटिल बन्दै भने गएको हो। राखेपले दबाब बढाइरहेको छ। अब एन्फाले के गर्छ त्यसपछि भन्दा राखेपको पत्र एन्फाले अहिले होल्ड गरेको छ, फिफामा पठाएको छ। फिफाको जवाफ अनुसार अगाडि बढ्ने आफ्नो स्ट्रेटेजी एन्फाले देखाएको छ भनौँ। अब फिफाले जे भन्छ उताबाट रिप्लाई जे आउँछ हामी त्यही अनुसार अगाडि जान्छौँ भनेको छ। अब हिजो अस्ति चाहिँ यति पनि थिएन है फेरि। अब राखेप भर्सेस एन्फा यो कसरी भयो त? यो ब्याटल यो किन यो कडा बन्दै गएको छ? नेपाल भर्सेस हङकङ क्यान्सल भइसक्यो हेर्नुहोस्। आज अर्को एउटा ट्विस्ट हेर्नुहोस्, एन्फाले भन्यो राखेपले हामीले मैदान नदिँदा खेल स्थगित गर्नु पर्यो, तर राखेपले खण्डन गर्यो, हामीले पहिले स्वीकृति दिएका थियौँ, हामीलाई यहाँ केही पनि थाहा छैन, यो सब हामीलाई ब्लेम मात्रै हो, यो एन्फा नै आफै हो, यिनीहरूले आफैले गर्न चाहँदैनन् भन्यो। अब यसको अर्थ के हो त हेर्नुहोस्, संस्थापित त्यो विश्वास नै समाप्त भइसकेको छ एन्फा र राखेपको बिचमा, समन्वय पूर्ण रूपमा भत्किसकेको छ भन्दा पनि हुन्छ। तर यस सबैको पछाडि अन्तिममा कहाँ जान्छ कुरा थाहा छ? खेलाडी, समर्थक अनि नेपाली फुटबलमै हो कि जाने। अब फेरि धेरैजनालाई थाहा नहुन पनि सक्छ। हेर्नुहोस्, नेपाल र हङकङले फुटबल खेल्नु थियो फ्रेन्डली, अब 3-4 दिन मात्रै बाँकी थियो होइन दशरथ रङ्गशालामा। अब यो क्यान्सल भयो भनेर एन्फाको एउटा सूचना आयो, तर त्यसपछि त्यो सूचना लगत्तै राखेपले हामीलाई रङ्गशाला दिएन, दशरथ रङ्गशाला, त्यही भएर क्यान्सल भयो भनेर भनेको थियो एन्फाले। टिम पनि अनाउन्स भइसकेको थियो होइन। तर राखेपले पछाडि एनएससीले के भनेको छ भन्दा होइन, यो सरासर झुटो भनेको छ। अब झुट चाहिँ कसले बोल्दैछ त? किन बोल्दैछ फेरि? राखेपले रङ्गशाला दिएन भनेर आरोप लगाउने एन्फा कि होइन, यो त पूर्ण रूपमा गलत हो, हामीले त चैत्र 3 गते नै फ्लड लाइट, स्कोरबोर्ड अनि सबै पूर्वाधार प्रयोगको लागि भाडामा दिइसकेका थियौँ, स्वीकृति दिइसकेका थियौँ भनेर एउटा जुन पत्र पठाएको छ, त्यो पत्र पठाउने राखेप त गल्ती कसको, दोष यहाँ झुट कसले बोलिरहेको छ त? पहिला त जवाब त हामीलाई चाहिन्छ। हेर्नुहोस्, जवाब चाहिन्छ। खेलाडीको जीवन र भावनासँग यो सरासर खेलबाड हो के होइन। बिचरा कतिपय त ट्रेनिङ गरिसकेका थिए। अब भरत दाई हेर्नुहोस्, बिचरा एउटा फेयरवेल म्याच खेल्न पाउनु भएको छैन, लास्ट टाइम पनि क्यान्सल बङ्गलादेशसँग होइन। धेरैको सपना जोडेको हुन्छ नि त, हरेक खेलाडीको यसै दिनको लागि त हो नि होइन। यो सरासर यो कसले लिने कि अब यो जिम्मेवारी चाहिँ, यो दोष चाहिँ कसले लिने? टिम अनाउन्स के सबै त्यो नाटक थियो होइन, ड्रामा हो त त्यो, के स्क्याम हो त्यो होइन। अब एनएससीले त हामीले स्वीकृति दिइसक्यौँ भनेको छ, उनीहरूले आफ्नै कारणले एन्फाले खेल गराउन सकेको होइन, दोष हामीमाथि थोपारे भनेको छ। अब यसको जवाब, यसको रिप्लाई चाहिँ के छ त एन्फासँग? केही छ? केही छ कि छैन? अब त्यो जवाब चाहिँ आउनु पर्यो। हेर्नुहोस् है, त्यो जवाब चाहिँ आउनैपर्छ, किनकि एनएससीले त जवाब लेटेस्ट दिइसकेको छ। बल कोर्टमा, अब एन्फाको कोर्टमा छ। हेर्नुहोस्, फेरि यतिमा सीमित छैन तनाव, एन्फाको तनाव चाहिँ अध्यक्ष पङ्कज विक्रम नेम्बाङमाथि कर छलीको आरोप पनि लागेको छ। उजुरी नै पर्यो भनौँ अख्तियारमा। विदेशी आम्दानी लुकाएको र कर विवरण नदिएको गम्भीर आरोप छ। हेर्नुहोस्, एएफसी जुन एएफसीबाट आउँछ वार्षिक 80,000 अमेरिकी डलर, हेर्नुहोस्, त्यो इलेक्टेड भयो बापत होइन, त्यो चाहिँ आम्दानी नेपालमा दाखिला नगरेको भन्ने उजुरीमा लेखिएको छ। अब यो त पछि इन्भेस्टिगेसनलाई नै छाडिदिउँ, तर नेतृत्वमाथि एउटा प्रश्न त हो नि त। यदि यो प्रमाणित भयो भने के हुन्छ थाहा छ? कानुनी कारवाही हुन्छ, अन्तर्राष्ट्रिय बदनामी हुन्छ। पहिला पहिला फर्मर प्रेसिडेन्टलाई यही भनेर भन्थ्यो होइन, अब आफै नेतृत्वमाथिको त्यो पूर्ण अविश्वास हुन्छ। नेपालको आयकर ऐन 2058 अनुसार 183 दिनभन्दा बढी नेपालमा बस्ने व्यक्तिले चाहिँ आफ्नो विश्वव्यापी आम्दानी खुलाउनै पर्छ, त्यो कानुन देशको रहेको छ। अब त्यो सरासर कानुन उल्लङ्घन भएको ठहरिनेछ। हेर्नुहोस्, त्यो भयो भने जरिवाना हुन्छ, तपाईँलाई कैद हुन्छ होइन, तपाईँलाई दुवै सजाय हुनसक्छ होइन। अब त्यो त समयकै हातमा छोडिदिउँ। तर पनि मलाई लाग्छ कि यी विवादहरू जुन छन् नि, अब त यो त एन्फा भर्सेस यो राखेप यो अस्तित्वको लडाइँ भइसक्यो होइन। एन्फा आफ्नो अडानमा अडिग छ, राखेप नियम कार्यान्वयनमा कडा छ। अब फिफा हेरौँ, अब बिचमा फिफा छ, अब यसले के भन्छ भोलि होइन, ल तिमीहरू भनेको माना एनएससीको छोडिदेऊ भन्छ भने फिफाले एउटा कुरा होइन। तर फेरि सबैभन्दा ठुलो कुरा के हो भने फुटबल हराइरहेको छ कि अर्को म्याच क्यान्सल भयो भने त म त्यसमा पनि फेरि जोड्न चाहन्छु होइन। अब म्याच क्यान्सल हुनु हेर्नुहोस्, यो एउटा इन्टरनेसनल फ्रेन्डली म्याच तपाईँले यसरी एउटाले अर्कोलाई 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 दोष देखाएर चाहिँ अन्त्य गर्न सक्नुहुन्न कि जब कि यति तयारी भइसक्यो, टिम अनाउन्स भइसक्यो, यो सबै भइसक्यो, यो त बेइज्जत हो यार। यो हङकङले पनि, यो हङकङको मात्र कुरा भएन कि के सोच्ला भन्ने भएन, यो हाम्रो बिचरा ट्रेनिङ गरिरहेको थियो यार खेलाडीहरू। नेसनल लिग हेर्नुहोस्, चलिरहेको नेसनल लिग चाहिँ स्थगित छ। त्यहाँ वर्क पर्मिटमा होइन, टुरिस्ट भिजामा आएर खेलिरहेका खेलाडीहरू होइन। मैले त बिचमा कमेन्ट्री गर्नु पनि छाडिदिएँ होइन, किनकि त्यो बिचमा त्यो मलाई त्यो म्याचहरूमा त्यो फिक्सिङको गन्ध आयो। अनेस्टली म क्लेम गर्दैछु हेर्नुहोस्, दुई चारवटा म्याचहरूमा मलाई त्यो लाग्यो, त्यसपछि मैले सोचेँ ना I am not doing this shit भन्ने भयो, मैले छोडिदिएँ सरासर भन्ने हो भने। अनेस्टली धेरैजनाले कि दाइ किन आउनु भएन, त्यही हो कारण। जब त्यो आयो कि गन्ध यहाँ गडबड छ, कुछ दाल में काला है भन्ने जब भयो एक दुईवटा म्याचमा, मैले छोडिदिएँ कमेन्ट्री। अब के छ त आशा, केही छ के ब्यान हुनबाट बस्ला त? एउटा आशा बाँकी छ हेर्नुहोस्, एन्फाले निर्णय फिर्ता लियो भने हुन्छ, अब हामी गर्दैनौँ भने पनि राखेपसँग सहकार्य गर्यो भने, फिफासँग समन्वय गर्यो, राम्रो कोअर्डिनेट गर्यो भने होइन, स्टे अर्डर मान्यो भने स्थिति सुधारिन सक्छ। अझ यस्तै नै अहङ्कार देखाइरह्यो भने जुन आजसम्म देखाएको छ, परिणाम निश्चित छ, त्यो हो BAN, ब्यान, प्रतिबन्ध। अब मेरो लास्ट म्यासेज, धेरै बोल्नु पनि गाह्रो छ, सकिरहेको छैन, म अपरेसन भएको मान्छे होइन। यो केवल एन्फा भर्सेस राखेप होइन, हेर्नुहोस्, यो अहङ्कार भर्सेस जिम्मेवारी हो। सत्ता र त्यो खेलको हुन्छ नि, स्वार्थ भर्सेस राष्ट्र, एउटा निर्णयले तय गर्दैछ नेपालको झन्डा अन्तर्राष्ट्रिय फुटबल मैदानमा फहरिन्छ कि सधैँका लागि हराउँछ त। सधैँका लागि भन्दा जे होस् हराउँछ त, केही न केही त होला होइन। यो ब्यान भएर पनि धेरैको त मन छ ब्यानै होस् भन्ने यिनीहरूको हरकत देखेर। अब सबै आफ्नै हातमा छ हेर्नुहोस्, एन्फाका हाकिम साहबहरू, तपाईँहरूलाई त अब सम्झायो भने भन्यो भने क्रिटिसाइज गरे जस्तो हुन्छ, गाली गरे जस्तो मान्नुहुन्छ तपाईँहरू, तर यति नभनिदिने मान्छेहरू तपाईँको आसपास, तपाईँको आसेपासेहरू वरिपरिकाले यति सल्लाह दिँदा भए पहिल्यैबाट होइन, सायद धेरै कुराहरू बदलिसक्थ्यो होला। अहिले तपाईँहरूको कार्यकाललाई हामी उल्लासमय पूर्ण मनाइरहेका हुन्थ्यौँ होला। तपाईँहरूसँग हाम्रो केही थिएन, हेर्नुहोस्, व्यक्तिगत तारिफ गरिरहेको हुन्थ्यौँ होला, राम्रो लेखिरहेको हुन्थ्यौँ होला, राम्रो बोलिरहेको हुन्थ्यो होला। तर तपाईँका आसेपासे वरिपरिकाले यति गरिदिएको भए, यति गरेनन्। हेर्नुहोस्, अब घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने एउटा पोइम छ नि, कहिलेकाहीँ त्यो याद पनि आउँछ होइन। सो यही नै हो नेपाली फुटबल। अब I hope ब्यान नहोस्, एन्फाले चाँडै नै आफ्नो गल्ती भुल स्वीकार गरोस्। तर पनि यो स्थिति कहाँ छ र नेपाली फुटबल अहिले कुन स्थानमा छ, तपाईँहरूले कस्तो अवस्थामा छ भनेर देख्नुभयो होला, कति क्राइसिस छ नेपाली फुटबलमा भनेर बुझ्नुभयो होला। यही नै हो। बाँकी तपाईँको धारणाहरू के छ, म धेरै बोल्न सकिरहेको छैन, अब चाहिँ दुख्न थाल्यो। केही छ भने कमेन्ट बक्समा प्लिज लेख्नु होला, भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म समय मिलाएर तपाईँहरूको आगामी अगाडि भिडियोहरूमा उपस्थित हुने कोसिस गर्ने नै छु है त। धन्यवाद।